आफूहरू ओरिजिनल नेपाली नै भएको भन्दै नेपालसँग दार्जिलिङका एक युवाले मागे सहयोग, आफूहरूलाई विदेशी नभन्न गरे आग्रह। आखिर पछिल्लो पटक दार्जिलिङले नेपालसँग कस्तो सहयोग मागेको हो त? यसबारेको लाइभ भिडियो। इतिहासमै पहिलो पटक कतारका राजा हमाद अल थानी नेपाल भ्रमणमा आउँदै। आखिर कतारका राजा वैशाखको कति गते नेपाल भ्रमणमा आउँदैछन् र कस्तो सम्झौता हुँदैछ त? यसबारेको जानकारी। इजरायलले इरानलाई जवाफ फर्काउन एकपछि अर्को बैठक गर्दै इजरायलले जवाफ फर्काएमा इजरायल ध्वस्त पार्ने इरानको कडा चेतावनी। विश्वभर मचियो नयाँ तरङ्ग। सम्पूर्ण मुस्लिम देशका साथै रुस, उत्तर कोरिया र चीन इरानको पक्षमा उभिने। र दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई भारतको सर्वोच्च अदालतले पनि दिएन न्याय। चीनले भित्री मंगोलियामा यस्तो प्रविधिबाट निकाल्यो यति धेरै विद्युत। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा।
नमस्ते। नेपालमा हुनुभएका जति पनि हैन हाम्रो दाजुभाइ दिदीबहिनीहरू, जति पनि हाम्रो अब आफन्तजनहरू हुनुहुन्छ, उहाँलाई म दार्जिलिङको गोर्खेबाट गोर्खे सलाम। नेपाली गोर्खालीहरू है मिल्नुपर्ने ठाउँमा चाहिँ आज अब अझै टाढा हुने कुरोहरू हुँदैछ हैन। जस्तै अब एउटा अब दार्जिलिङको एउटा मान्छेले है त्यस्तो अब भन्यो अरे, त्यसको मतलब अब उसले के सोचेर भन्यो हैन, तर उसको एक बोली त दार्जिलिङको सर्वै मान्छेको बोली हुँदैन त्यस्तो हैन। किन भन्दा हामीलाई पनि थाहा छ है, हामीहरू नेपालकै सन्तान हो हैन, तर अब धेरै साल अगाडि हाम्रो पूर्वज त हाम्रो नेपालकै हो, त्यो जग्गा चाहिँ पर्यो इन्डियामा। सो हामीले त अब इन्डिया त भन्नु पर्यो, जय गोर्खा जय नेपाल भन्यो भने त त्यो त नमिल्ने कुरा हुन्छ। किन भन्दाखेरि इन्डियन सरकारले मान्दैन नि त त्यो कुरा हो। तर हामी जय गोर्खा जय हिन्द भन्छौँ नि त। गोर्खा भनेको त आफ्नो अस्तित्व हो नि त, हाम्रो अस्तित्व हामीले बचाएर राखेको छौँ होइन। अन्त भाइले भन्नुभयो होइन, गोर्खाली नाम चाहिँ अब दार्जिलिङमा चाहिँ किन राखेको, यो चाहिँ हाम्रो नेपालको नाम हो, नेपालको नाम हो, नेपालको सम्पत्ति हो त्यो भनेर अब कुराहरू गर्नुभयो। अन्त तिमीहरूले अर्कै नाम राख्नुपर्छ भन्ने कुरा गर्नुभयो। म भाइहरूलाई एउटा कुरा सोध्नु चाहन्छु होइन, हामी चाहिँ के नाम राख्नु? मेरो बाजे गोर्खाली, मेरो बाउ गोर्खाली, म गोर्खाली, मेरो छोरा पनि गोर्खाली हो नि त, हामी पनि गोर्खाली हो क्या। तिमीहरू नसोच नेपालमा बस्ने मात्रै गोर्खाली भनेर, युके लन्डन जति पनि बाहिर बस्ने सब गोर्खालीको छोरा हो। तिमीहरूले नाम आफ्नो मात्रै बनाउनु सक्दैनौ भाइ। यो गोर्खाली नाम चाहिँ प्रत्येक अल ओभर वर्ल्डमा बस्नेको नाम चाहिँ गोर्खाली हो। तिमीहरू मात्रै त पुस्ता होइन नि त भाइ, हामी पनि त्यही छोराछोरी हो, त्यसकै सन्तान हो हामी। हाम्रो अहिले पो देश अलग भयो, हामी अलग जग्गामा बस्नु थाल्यौँ, तिमीहरू अब नेपालमै बस्नु थाल्यौ। तर यसको मतलब यो होइन कि हामी चाहिँ अब हामी गोर्खाली भएन, हामी अर्कै देशको भयौँ होइन। त्यो एउटा मान्छेले गलत भन्दैमा सबै मान्छेलाई दोष हुनु हुँदैन साथीभाइहरू होइन। त्यही भन्छु हेर्नुहोस्, नेपाल भनेको हाम्रो पूर्वज हो, दार्जिलिङ भनेको नेपालको सन्तान हो, भनेपछि नेपालले दार्जिलिङलाई सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ मेरो कुरा छ होइन।
कतारका राजा शेख तामिम बिन हमाद अल थानीले इतिहासमै पहिलो पटक नेपाल भ्रमण गर्ने भएका छन्। उनले आगामी वैशाख 11 र 12 गते नेपाल भ्रमण गर्ने तय भएको कतारका लागि नेपाली राजदूत डाक्टर नरेश विक्रम ढकालले जानकारी दिएका छन्। राजदूत ढकालका अनुसार नेपाल भ्रमणका क्रममा कतारी अमिरले नेपालका राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। भ्रमणका क्रममा 11वटा विभिन्न सम्झौता गर्ने तयारी भएको उनले बताएका छन्। खाडी मुलुकबाटै पहिलो पटक राष्ट्र प्रमुखको उच्च स्तरीय भ्रमण हुन लागेको उनले बताएका छन्। नेपालीहरूको प्रमुख गन्तव्य मध्येको एक कतारका अमिरको नेपाल भ्रमणले दुई देशको रोजगारी तथा वैदेशिक सम्बन्ध पनि थप प्रगाढ हुने विश्वास लिएको उनले बताएका छन्। विभिन्न 11वटा सम्झौतामा हस्ताक्षर हुने यसअघि नै छलफल भइसकेको छ, राजदूत ढकालले भने। अझै समय रहेको छ, 11वटामा सम्झौता गर्ने ड्राफ्ट तयार भइरहेको छ। सबै नभए पनि कम्तीमा 6-7वटामा सम्झौतामा हस्ताक्षर हुनेछ।
नेपाल जान पाउँदा अमीर पनि खुसी रहेको भन्दै उनको भ्रमणपछि नेपालका लागि कतारका थप ढोका खुल्ने बताएका छन्। यो सुरुवात मात्र हुन लागेको भन्दै उनले अझै धेरै काम गर्न बाँकी रहेको बताएका छन्। राजदूत ढकाल आएपछि दूतावासमा पनि छिटो छरितो काम हुने गरेको सेवाग्राहीले बताउने गरेका छन्। कतारमा रहेका नेपालका कूटनीतिज्ञ तथा समाजका अग्रज करिब वर्ष दिन अगाडिदेखि नै कतारका अमीर शेख तामिम बिन हमाद अल थानीको नेपाल भ्रमणका लागि गृह कार्यमा जुटेका थिए। गत वर्ष कार्तिक 20 र 21 गते हुने भनिएको अमेरिको नेपाल भ्रमण इजरायल हमास युद्धका कारण स्थगित भएको थियो। शनिबार मध्यराती इरानले गरेको आक्रमणको जवाफ दिन इजरायली सरकारले एकपछि अर्को बैठक गरिरहेको अन्तर्राष्ट्रिय मिडियाले लेखेका छन्। हिजो राति करिब एक घण्टाको छलफलपछि आज फेरि इजरायलको युद्ध मन्त्री परिषद बैठक बोलाइएको छ। एक अधिकारीले एनबीसी न्युजमा भनेका छन्, इरानी आक्रमणको जवाफ हामी पक्कै दिनेछौँ, तर कस्तो र कहिले भनेर अन्तिम निर्णय भएको छैन। उनका अनुसार बैठकले ठोस निर्णय लिन सक्दछ। इजरायली सरकार इरानमाथि प्रतिआक्रमण गर्ने पक्षमा रहेको छ। आइतबारको बैठकमा युद्ध क्याबिनेटका अधिकांश सदस्यले इरानलाई तत्कालै जवाफ दिनुपर्ने मत राखेका थिए। इरानले थप आक्रमण नगर्ने भन्दै इजरायललाई प्रतिआक्रमणको गल्ती नगर्न चेतावनी दिएको छ। इजरायलका तर्फबाट कुनै आक्रमण भए आफूले निर्णायक आक्रमण गर्ने इरानको चेतावनी रहेको छ। यो विषयमा संयुक्त राष्ट्र सुरक्षा परिषदको आपतकालीन बैठक समेत बसेको थियो। बैठकमा दुवै मुलुकले एक अर्कालाई दोषारोपण गरे। इजरायलको पक्षमा युरोप र पश्चिमा देशहरू एकजुट भइरहेका देखिन्छन्। अमेरिकाले इरानलाई थप आक्रमण नगर्न चेतावनी दिँदै आफू इजरायलको समर्थनमा प्रष्ट रहेको बताइसकेको छ। जर्मन चान्सलर ओलाफ सोल्जले इजरायलमाथि इरानी आक्रमणको निन्दा गर्दै परिस्थितिलाई गम्भीर ढङ्गले नबिगार्न इरानलाई चेतावनी दिएका छन्। अस्ट्रेलियाले पनि इरानले गरेको आक्रमणको निन्दा गरेको छ। इरानको आक्रमणले इजरायललाई शक्ति राष्ट्रसहितको गठबन्धनलाई थप बलियो पार्न सहज पारेको कतिपयको बुझाइरहेको छ। तर तनाव बढेको अवस्थामा इजरायल जस्तै इरानको पक्षमा समेत मुस्लिम मुलुक र अमेरिकाका प्रतिद्वन्द्वी देशहरू रुस, चीन र उत्तर कोरिया अगाडि आउँदा परिस्थिति भयानक हुन सक्ने आशंका पनि गरिएको छ। चीन शासित स्वायत्तता क्षेत्र भित्री मङ्गोलियामा चीनले सफलतापूर्वक 1 करोड किलोवाट नवीकरणीय विद्युत उत्पादन गरेको छ। चीनले ऊर्जाको क्षेत्रमा यो अहिलेसम्मकै ठूलो उपलब्धि भएको बताएको छ। हरित शक्ति प्रदर्शन परियोजना अन्तर्गत यो क्षेत्रमा सोलर र हावाबाट विद्युत निकालिएको हो। चिनिया सञ्चार माध्यम चाइना डेलीले भित्री मङ्गोलियाले राष्ट्रिय ऊर्जा र रणनीतिक स्रोत आधारको रूपमा आफ्नो भूमिकाको लाभ उठाइरहेको उल्लेख गरेको छ। यससँगै चीनले कुबुकी मरुभूमि र ओर्डोसको मध्य र उत्तरी भागहरूमा बलौटे र बाँझो क्षेत्रहरूमा 4 ठूला हावा र सोलर प्यानल निर्माण गर्ने लक्ष्य राखेको छ। हावा र सोलर ऊर्जासँग मरुभूमिकरण नियन्त्रणलाई एकीकृत गर्ने परियोजनाहरू पनि सुचारू गर्ने चाइना डेलीले बताएको छ। भारतको दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले सर्वोच्च अदालतबाट पनि तत्कालका लागि राहत पाउन असफल भएका छन्। सोमबार सर्वोच्च अदालतले केजरीवाल पक्राउको विषयमा प्रवर्तन निर्देशनालय ईडीलाई नोटिस जारी गर्दै 24 अप्रिलसम्म जवाफ दिन निर्देशन दिएको छ। अदालतले अब अप्रिल 29मा केजरीवाल मुद्दाको सुनवाई गर्ने भएको छ। केजरीवालका वकिलले अप्रिल 29मा सुनवाईका लागि मुद्दाको सूची बनाउन माग गरेका थिए, तर सर्वोच्च अदालतले चाँडै सुनवाई गर्न अस्वीकार गर्दै मुद्दालाई 29 अप्रिलमा सुनवाईका लागि सूचीकृत गरेको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। केजरीवालले यसअघि आफ्नो गिरफ्तारीलाई चुनौती दिँदै दिल्ली उच्च न्यायालयमा पुगेका थिए, तर उच्च न्यायालयबाट उनले राहत पाएनन्। त्यसपछि केजरीवाल सर्वोच्च अदालत पुगेका थिए। दक्षिण कोरियाको हालै सम्पन्न आम निर्वाचनमा अहिलेसम्मकै सबैभन्दा धेरै मत रद्द भएको त्यहाँको निर्वाचन आयोगले जनाएको छ। यही अप्रिल 4मा त्यहाँ नेसनल एसेम्बलीको निर्वाचन भएको थियो। सन् 2004मा समानुपातिक प्रणाली लागू भएपछिको यो नै ठूलो संख्याको रद्द मत भएको निर्वाचन आयोगले जनाएको छ। आम निर्वाचनमा कुल 13,09,931 समानुपातिक मतपत्र अवैध गणना भएको थियो, जुन कुल मत संख्याको 4.4% रहेको राष्ट्रिय निर्वाचन आयोग एनइसीले जनाएको छ। यो संख्या पूर्व सत्तारूढ पिपुल पावर पार्टी पीपीपी नेता ली जुन सियोको न्यू रिफर्म पार्टीले प्राप्त गरेको समानुपातिक मतभन्दा बढी हो।
लीको पार्टीले आम चुनावमा 2 समानुपातिक प्रतिनिधि सिट जित्यो। पीपीपीको स्याटेलाइट पार्टी पिपुल फ्युचर पार्टीले करिब 10.4 मिलियन मत प्राप्त गर्यो भने डेमोक्रेटिक युनाइटेड पार्टी कोरियाको मुख्य विपक्षी डेमोक्रेटिक पार्टीको उपग्रह पार्टीले लगभग 7.6 मिलियन मतहरू जित्यो। पूर्व न्यायमन्त्री चो कुकको रिबिल्डिङ कोरिया पार्टीले करिब 69 लाख मत पाएको एनइसीको तथ्याङ्कले देखाएको छ। दक्षिण कोरियाले आफ्नो निर्वाचन प्रणालीलाई 2020 को चुनावमा अर्धमिश्रित सदस्य समानुपातिक प्रतिनिधिमा परिणत गर्नुअघि रद्द गरिएको मतहरूको संख्या 10 लाख भन्दा कम थियो, जहाँ समानुपातिक सिटहरू प्रत्येक पार्टीले प्राप्त गरेको कुल मतको हिस्सासँग जोडिएका छन्। आलोचकहरूले प्रमुख प्रतिद्वन्द्वी दलहरूले समानुपातिक सिटका लागि मात्र प्रतिस्पर्धा गर्ने कागजी दलहरू बनाएर प्रणालीको दुरुपयोग गरेको आरोप लगाएका छन्। निर्वाचन नियम परिवर्तन हुनुअघि अवैध मतको अंश समानुपातिक मतदानमा कुल मतपत्रको करिब 1 देखि 2% थियो, तर 2020 को आम निर्वाचनमा आवारा भोटको अंश दोब्बर भएर 4.2% पुगेको छ भने यसको कुल संख्या 12 करोड 30 लाख पुगेको एनएससीले जनाएको छ। पर्यवेक्षकले अवैध मतहरू बढ्नुको श्रेय निर्वाचनप्रति जनताको निराशाका साथै समानुपातिक सिटका लागि धेरै दलहरूले प्रतिस्पर्धा गरेका कारण मतपत्र भर्दा थप गल्तीहरू भएको औँल्याएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।